पहिलो फिल्म नेपाली हिन्दीमा डबिङ भएर आउनु लाग्छ, राम्रै छ।
हजुर है।
हजुर,
प्रदीप खड्का चाहिँ कस्तो मनपर्छ कि पर्दैन? प्रदीप खड्का एउटा सशक्त भूमिकामा प्रस्तुत हुनुभएको छ होइन, कस्तो लाग्छ प्रदीप खड्का?
राम्रै लाग्छ, राम्रै लाग्छ।
राम्रै लाग्छ होइन?
हजुर
जस्तो यस्तो नेपाली सिनेमाहरू पनि बलिउडमा चल्नु आवश्यक छ कि छैन, के लाग्छ तपाईँलाई?
छ। अब बाहिर एक्सपोजर हुनु पऱ्यो नि त नेपाली मार्केटबाट।
उस दिन सात गांव को अपना नायक मिल गया था।
फिल्म इन्डस्ट्रीदेखि लिएर सबै कुरामा एकदम अपर्च्युनिटीको कुरा हो यो चाहिँ होइन। यो इन्टरनेसनल मिडियामा आउनु या इन्टरनेसनल फिल्ममा उसमा आउनु होइन, यो एकदम हामीलाई प्राउड फिल पनि हुन्छ होइन। अब फिल्म पनि मलाई यसो टिजर हेर्दाखेरि राम्रो जस्तो लाग्यो होइन। त्यो टिजर अब हाम्रो यो ट्रेलर हेर्दाखेरि होइन, मैले चाहिँ अब के भन्छु भने best of luck for Pradeep खड्काज्यूलाई होइन, एकदम एकदम राम्रो हुन्छ यो चाहिँ। अब यति नै छ,
मलाई दर्गालाई।
जस्तो टिजर आफू मात्र जाने कि अरू साथीहरूलाई पनि लिएर जानु?
मै हेर्छु, फ्यामिलीदेखि लिएर सबैलाई म एकदम उ गर्छु। म त या त हिन्दी सो पनि हेर्छु, नेपाली सो पनि दुइटै हेर्छु।
दुइटै हेर्नुहुन्छ होइन? Okay, thank you so much, thank you.
Thank you,
नेपालीलाई नै हामीले उस सम्मान दिने, प्राथमिकता दिन्छौँ। त्यो भनेको हेर्न मन लाग्यो भने पछि फेरि हेरिन्छ हिन्दीमा पनि।
मलाई त्यो दर्गाको रानी होइन, तिमी यो गाउँको छोरा भएर बस्ने वचन देऊ।
जुन अड्चन उसले आफ्नो।
फिल्मी पार्टी मिडिया र एड चितवन हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी जलमा हलमा आइपुगेका छौँ। यहाँ तिनवटा नेपाली चलचित्र प्रदर्शन भइराखेको छ, झिँगेदाउ, प्रकाश र सम्हालिन्छ कहिले मन। र यी तिनवटै फिल्ममा दर्शकहरू चाहिँ उत्साहजनक हुनुहुन्छ र प्रकाश दोस्रो सातामा प्रदर्शन भइराखेको छ भने झिँगेदाउ र सम्हालिन्छ कहिले मन पहिलो सातामा चाहिँ रनिङमा छ। र आज हामी एउटा रिपोर्ट बनाउनुको लागि यहाँसम्म आइपुगेका छौँ, त्यो हो प्रेम गीत 3 को बारेमा। र प्रेम गीत 3 ले यतिखेर चर्चा परिचर्चा राम्रो पाइराखेको छ। दसैँमा यो चलचित्र प्रदर्शनमा आउन लागिराखेको छ। अब यो चलचित्रलाई लिएर यहाँ उपस्थित दर्शकहरूले चाहिँ के भन्नुहुन्छ, यो विषयमा हामी आज कुराकानी गर्न लागिराखेका छौँ। एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ फिल्म हेर्न आउनु भएको छ। कुन फिल्म हेर्न आउनुभयो?
झिङ्गे दाउ
झिँगेदाउ हेर्न आउनु भएको छ। झिँगेदाउ यतिखेर देशव्यापी रूपमा सफलताका साथ प्रदर्शन भइराखेको छ भने प्रेम गीत 3 को बारेमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ। प्रेम गीत 3 थाहा छ थाहा छैन है?
थाहा छ। हजुर,
यो फिल्म कहिले रिलिज हुँदैछ?
यो असोज 7 गते
असोज 7 गते रिलिज हुँदैछ। जस्तो प्रेम गीतको टिजर पनि आइसकेको छ, ट्रेलर पनि आइसकेको छ होइन, एकदम चर्चा परिचर्चा पाएको छ होइन। हिन्दी र नेपाली दुवै भाषामा यो सिनेमा प्रदर्शनमा आउन लागिराखेको छ होइन। अलि यता आउनुहोस्, पछाडि मैले चाहिँ प्रेम गीत 3 को पोस्टर पनि छ, ब्यानर पनि छ। कतिको खुसी लागिराखेको छ हिन्दी र नेपाली दुवै भाषामा चाहिँ प्रदर्शनमा आउन लागिराखेको छ, कतिको खुसी लागिराखेको छ?
एकदमै खुसी लाग्छ।
हजुर
पहिलो फिल्म नेपाली हिन्दीमा डबिङ भएर आउनु लाग्छ, राम्रै छ।
हजुर है।
हजुर,
प्रदीप खड्का चाहिँ कस्तो मनपर्छ कि पर्दैन? प्रदीप खड्का एउटा सशक्त भूमिकामा प्रस्तुत हुनुभएको छ होइन, कस्तो लाग्छ प्रदीप खड्का?
राम्रै लाग्छ, राम्रै लाग्छ।
राम्रै लाग्छ होइन?
हजुर
जस्तो यस्तो नेपाली सिनेमाहरू पनि बलिउडमा चल्नु आवश्यक छ कि छैन, के लाग्छ तपाईँलाई?
छ। अब बाहिर एक्सपोजर हुनु पऱ्यो नि त नेपाली मार्केटबाट।
हजुर
अब बाहिर बाहिर गएपछि बल्ल अलि धेरै कमाइ हुन्छ, राम्रो हुन्छ।
हजुर हजुर। तपाईँलाई सबभन्दा बढी मनपर्ने कलाकार चाहिँ को हो?
मलाई नेपाली राजेश हमाल
नेपालीमा को हो? राई समाल मनपर्छ होइन? जस्तो जे होस् प्रेम गीत 3 चलेको बेलामा चाहिँ सिनेमा हेर्न चाहिँ तपाईँ दर्शक हलसम्म जानुहुन्छ होइन?
गइन्छ।
के भन्न चाहनुहुन्छ यो प्रेम गीतको युनिटलाई होइन, यो प्रदीप खड्का अनि निर्माता सन्तोष सेनको टिमलाई के भन्न चाहनुहुन्छ?
राम्ररी चलोस्, त्यही हो, राम्रो चलोस्, राम्रो होस्।
Thank you so much. Well, Prem Geet 3 को बारेमा मैले रिभ्यू लिइराखेको छु। हुन त यहाँ अहिले जलमहलमा आइरहँदा यहाँ विभिन्न सिनेमा हेर्नको लागि दर्शकहरू आइरहनु भएको छ। कसैले झिँगेदाउ, कसैले सम्हालिन्छ कहिले मन, त कसैले प्रकाश चलचित्र हेर्नको लागि यहाँसम्म आउनु भएको छ। र एकजना साथी पनि हुनुहुन्छ, म उहाँसँग पनि छोटो कुराकानी गर्न लागिराखेको छु। स्वागत छ यहाँलाई।
Thank you.
कहाँबाट आउनुभयो?
म यहीँ भरतपुर 9देखि झिङ्गे दाउ।
कुन सिनेमा हेर्न आउनुभएको? झिँगेदाउ हेर्न आउनु भएको होइन? जस्तो अलिकति मलाई प्रेम गीत 3 को बारेमा कुराकानी गर्न मन लाग्यो होइन। प्रेम गीत 3 दसैँमा आउँदैछ होइन, र यो चलचित्र हिन्दी र नेपाली डब भएर चाहिँ नेपालमा आउँदैछ होइन। इन्डियामा पनि प्रदर्शन हुँदैछ र नेपालमा पनि प्रदर्शन हुँदैछ। समग्र नेपाली सिनेमा हिन्दीसम्म बलिउडसम्मको यो यात्रालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कस्तो लागेको छ?
मेन कुरा चाहिँ हाम्रो यो हिन्दीमा डब हुनु भनेको हाम्रो फिल्म इन्डस्ट्रीदेखि लिएर सबै कुरामा एकदम अपर्च्युनिटीको कुरा हो यो चाहिँ होइन। यो इन्टरनेसनल मिडियामा आउनु या इन्टरनेसनल फिल्ममा उसमा आउनु होइन, यो एकदम हामीलाई प्राउड फिल पनि हुन्छ होइन। अब फिल्म पनि मलाई यसो टिजर हेर्दाखेरि राम्रो जस्तो लाग्यो होइन। त्यो टिजर अब हाम्रो यो ट्रेलर हेर्दाखेरि होइन, मैले चाहिँ अब के भन्छु भने best of luck for Pradeep खड्काज्यूलाई होइन, एकदम एकदम राम्रो हुन्छ यो चाहिँ। अब यति नै छ।
जस्तो टिजर र ट्रेलर आइरहँदा, त्यो टिजर ट्रेलर हेरिरहँदा कुन चाहिँ पार्ट हुन्छ नि त, के कुराले चाहिँ तपाईँलाई बढी चाहिँ तान्यो होइन, तानेको छ, मन छोएको छ, तपाईँले हेर्नुभयो होइन, के चाहिँ बढी मन परेको छ? जसको लोकेसन हुन्छ, ब्याकग्राउन्ड हुन्छ होइन, आर्टिस्टहरूको पर्फर्मेन्स हुन्छ, कुन चाहिँ बढी मन पर्यो?
मलाई चाहिँ अब सबै कुरा मन पऱ्यो हजुर। यो चाहिँ अब तपाईँको सङदेखि लिएर तपाईँको अब एक्टिङदेखि लिएर सबै कुरा, भ्यू अब जस्तै अब नेपालकै विभिन्न ठाउँको एकदम उ गरेको होइन। अब यो यस्तो हो, तपाईँको टुरिज्म क्षेत्रलाई पनि अलिकति माथि लैजान्छ यो कुराले होइन। अब म हजुर,
भनेपछि जस्तो दसैँमा सिनेमा रिलिज हुँदैछ होइन, तपाईँ सिनेमा हेर्नको लागि जानुहुन्छ कि जानु हुँदैन?
म त झन् फर्स्ट सोमै हेर्छु, फ्यामिलीदेखि लिएर सबैलाई म एकदम उ गर्छु।
आफू मात्र जाने कि अरू साथीहरूलाई पनि लिएर जानु?
म त या त हिन्दी सो पनि हेर्छु, नेपाली सो पनि दुइटै हेर्छु।
दुइटै हेर्नुहुन्छ होइन? Okay, thank you so much, thank you.
Thank you.
Well, यतिखेर एकजना अर्को साथी पनि हुनुहुन्छ र आज विशेष हामीले यो हलमै आएर प्रेम गीत 3 को टिजर र ट्रेलरको रिभ्यू लिइराखेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो,
हामी भरतपुर 4देखि।
कुन फिल्म हेर्दा?
अब सम्हालिन्छ कहिले म।
सम्हालिन्छ कहिले मन होइन?
हजुर
जस्तो अब आज भने हामी चाहिँ प्रेम गीत 3 को बारेमा थोरै म कुराकानी गर्न लागिराखेको छु है।
हजुर हजुर
प्रेम गीत 3 दसैँमा रिलिज हुन लागिराखेको, यसको टिजर ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर हेरियो। फिल्म त एकदम राम्रो बनेको छ।
राम्रो परेको छ है।
हजुर हजुर
जस्तो नेपाली सिनेमालाई तपाईँले माया गर्नुहुन्छ र त हलसम्म आउनु भएको छैन होइन, अब प्रेम गीत 3 हेरेर आउने कि नआउने,
एकदम एकदम। हजुर हजुर त्यो एकदम प्रतीक्षामा छु म।
केले तान्यो तपाईँलाई?
त्यसको त्यो अब 200 वर्ष पुरानो पालाकोदेखिको त्यो कथामा बनेको रहेछ, त्यही भएर एकदम हेर्न जागरुक छु म त्यो चाहिँ।
जस्तो टिजर र ट्रेलर हेरिरहँदा होइन त्यो एट्र्याक्सन हुन्छ नि त, ओहो यो कुराले चाहिँ मलाई बढी तान्यो भन्ने हुन्छ नि त, त्यो कुन कुराले चाहिँ तपाईँलाई तान्यो?
हजुर हजुर हजुर। त्यो राजीवको बारेमा चाहिँ मलाई एकदम त्यो हेर्न जागरुक लागेर चाहिँ म एकदम उस हेर्नलाई चाहिँ एकदम आतुर छु त्यो फिल्म हेर्नलाई। अब त्यो फिल्म अनुसार, फिल्मको कथा अनुसार उहाँले त्यो लुक्स गर्नुभएको होला, त्यो अनुसार चाहिँ उहाँको लुक्स चाहिँ एकदम राम्रो छ।
हिन्दी र नेपाली दुवै भाषामा डब भएर आउँदैछ होइन, नेपाली भाषामा त प्रदर्शन हुँदैछ, हिन्दी र चाइनिजमा पनि हुँदैछ, अन्त सुरुमा चाहिँ हिन्दीमा नि आउँछ, यहाँ रिलिज भएको एक हप्तापछि हिन्दीमा आउँछ होइन।
हजुर, चाइनिजमा नै हुँदैछ, चाइनिजमा नै हुँदैछ त्यो चाहिँ। हजुर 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 हजुर।
त्यो सुन्दा कस्तो लागेको छ? तपाईँ चाहिँ कुन चाहिँ हेर्न एक्साइटेड हुनुहुन्छ?
नेपाली फिल्मलाई चाहिँ नेक्स्ट लेभलमा लैदिनु लागेको छ यो प्रेम गीत 3ले चाहिँ। त्यसको लागि चाहिँ म एकदम धेरै खुसी छु, नेपाली फिल्म नै माथि पुग्यो भन्ने कुरामा चाहिँ।
हिन्दीमा हेर्नु चाहिँ हिन्दी डब आयो,
होइन, नेपालीलाई नै हामीले उस सम्मान दिने, प्राथमिकता दिन्छौँ। त्यो भनेको हेर्न मन लाग्यो भने पछि फेरि हेरिन्छ हिन्दीमा पनि।
मनपर्ने हिरो चाहिँ को तपाईँको? नढाँटिकन भन्नुपर्दा अब अहिले प्रेम गीतको मैले कुरा गरिराखेको छु, प्रदीप खड्का नै होइन तपाईँले रोज्नुपर्छ भन्ने छैन, कुन चाहिँ बढी मनपर्छ?
मेरो चाहिँ आर्यन सिग्देल हो बेस्ट चाहिँ। हजुर हजुर, चक्लेटी हिरो आर्यन सिग्देल हो मेरो बेस्ट चाहिँ।
बेस्ट होइन?
हजुर।
ओके, जस्तो सिनेमा चलिसकेपछि, प्रेम गीत 3 चलिसकेपछि पहिलो सोमै नै हेर्नुहुन्छ होइन, आफू मात्र जानुहुन्छ कि साथीहरूलाई पनि लिएर जानुहुन्छ?
होइन, हाम्रो ग्याङै आउने 7-8 जनाको।
Okay, thank you so much, thank you.
हजुर धन्यवाद।
के भन्न चाहनुहुन्छ प्रदीप खड्का र सन्तोष सेन लगायत युनिटलाई?
प्रेम गीत 3 होल टिमलाई नै यस्तै अरू फिल्म नै बनाउँदै जानुहोस् भन्ने मैले सुझाव दिन्छु। हजुर धन्यवाद।
हस्, thank you, thank you.